ओहो हान्या छ, तलबाट नै हान्या छ, माथिबाट नै हान्या छ, अनि पछाडिबाट नै हान्या छ, तीन कुनाबाट हान्छ हेर्नुहोस्। त्यसपछि अब भेट्न भेट्न लाग्नु भने मैले आड लिन्छु, मैले पनि हानिहाल्छु। त्यस्तो गर्दै गर्दै आड लिएर हान्यो, त्यहाँ तिन पछि हेर्छन्, फेरि दौडिहाल्छु। फेरि बाटो पनि कस्तो परिदियो भने कि हेर्नुहोस्, ठ्याक्कै म यो दानामा निकल्छु, तिनी पुलिसहरू यो दानामा आउँछन्, यहाँबाट हान्छन्, म यता गैरामा पसिहाल्छु। अनि म यो दानामा निकल्छु, उनी यो दानामा यहाँबाट हान्ने बेला म यता गएर पसिहाल्छु। अनि म फेरि यो दानामा निकल्छु, उनी यो दानामा निकल्छन् उनीहरू, म यो दाना गइहाल्छु। त्यस्तो गर्दै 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 बाटोले पनि साथ दियो कि दियो।
हजुर।
त्यसो पर एउटा मूल बाटो छोडेर म चाहिँ स्वाट्टै लागिहालेँ। नेपालकै प्रथम महिला शहीद हो नि त मेरो जहान त, तपाईँको जनयुद्धकै पहिलो महिला शहीद हो।
तपाईँ आफै पीडामा
तिनको अहिलेसम्म कुनै मूल्याङ्कन गर्न सकेका छैन हेर्नुहोस्, त्यत्रो ठाउँमा पुगेका छन्, के मूल्याङ्कन गर्न सकेका छैनन्। यो परिवारलाई के छ त, खानपिन कस्तो छ, अहिले लाउन लगाउन के छ, होइन, दुःख छ कि ठिक छ कि कस्तो छ कि भन्ने चाहिँ कुनै प्रश्न छैन। अथवा तिनीहरूले योसम्म गर्न सकिन्थ्यो कि अब नेपालकै पहिलो महिला शहीद भएपछि उनीहरूले ठाउँ ठाउँमा स्तम्भहरू राखिदिने, होइन, बनाउने, तिनको चाहिँ एकदम मूर्तिहरू चाहिँ तयार गरेर भन्ने हो भने अरूको यहाँ छन् नि त, तपाईँका चाहिँ मदन भण्डारीका चाहिँ अब त्यही छन्, बीपी कोइरालाको चाहिँ त्यस्तै ठाउँ ठाउँमा बनाएका छन्। त्यस्तै जनयुद्धको, नेपालको जनयुद्धको प्रथम महिला शहीदको नाममा केही गर्न किन सकेनन् त? महिला शहीद हो नि त मेरो जहान त,
तपाईँ आफै पीडामा हुनुहुन्छ।
केही गर्न सकेका छैन हेर्नु भन्न गए। गएपछि उनीहरूले अब यो मान्छे मऱ्यो भनेर मेरो साथीहरूले फेरि मर्या लास 2 मिनट 3 मिनट पाइला फाल्यो, फेरि बङरङ्गै दल्यो, 2 मिनट 3 मिनट पाइला फाल्यो, फेरि बङरङ्गै दल्यो। त्यसो गर्दै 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 म 2 घन्टाको त्यो घुर्बाङ भन्ने फर्केँ। मलाई के लागेको छ फेरि यिनी दुईजना पुलिस तल झर्ने बेला त म यो खोलामा हाम फाल्छु, पौडी खेली पार्लोपट्टि गइहाल्छु। यिनी पुलिस त पौडी खेल्न सक्दैनन् होला, यिनीहरू कहाँ आउँछन्, फेरि पारिबाट यिनीहरू पौडी खेल्नुहुन्छ त म पारिबाट ढुङ्गा ढुङ्गाले कुचाइहाल्छु भन्ने सोच छैन।
हजुर। अहिले पार्टीहरूबाट न्युट्रल हुनुहुन्छ।
पार्टीहरूबाट मैले त अहिले विप्लव सिप्लव पनि छोडिदिएँ, अहिले 2.5-3 वर्ष भइरहेछन् कि पुलिसहरू। 2 बजे आएपछि त अब लडाइँ गरेर उज्यालो हुने भयो, उज्यालो भइसकेपछि त हेलिकप्टरबाट खस्ने भयो, त्यस्तो रहेछ कि तिनीहरूको योजना। अनि 2 बजे चाहिँ पुलिसहरू सब आउने बेला झ्यापझिप लड्डा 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 6 बजी हाल्यो, 6 बजी हालेछ। अनि त्यसपछि चाहिँ अब पछि हेलिकप्टर आउने बेलामा हेलिकप्टर पनि देखु डाँडाबाट हानेको हाने गर्दाखेरि त्यो पनि फर्किहाल्यो। अनि ड्याम ड्याम हान्यो, एकचोटिको यता लछार मात्रै गयो, यहाँ स्वाट्टै छाला मात्रै खुल्काइदियो कि। अर्कोचोटि त यताबाट लागेको हेर्नुहोस्, यहाँ त यत्रो फालिदियो हेर्नुहोस्, यो राइफल भने यस्तो खाजा भुटेर भर्खरै एक थाल खाजा ल्याइदिएको थियो, चिया दिएको थियो, त्यो एकन सुरुप खाने बेला त्यहाँको कटुवालले चाहिँ ल पुलिसले यहाँ घेरा मार्यो भन्न आयो। त्यो पुलिस आएछ हेर्नुहोस्, माथि माथि जङ्गलै जङ्गल जङ्गल जङ्गल। अब कतिपय अवस्थामा त झन् अब जनमुक्ति सेनालाई सुनको घडिया यस्ता समेत पनि आश्वासन दिए कि मान्छेहरूलाई चाहिँ उकास्ने त्यस्ता खालका पनि दिए। तर खै त जनमुक्ति सेनाहरूले सुनको घडी पाएको, झन् भएन भने ब्यारेकका जनमुक्ति सेनाहरूलाई पनि कम्तीमा सबैलाई भर्ना गर्नु पर्थ्यो। त्यस्तै छन्, मै छु घाइते होइन, अनि यिनी घाइतेको चाहिँ हेरचाहै छैन, कसको कति भयो। हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो घर भित्किएको यिनी सबै कुराको कति हामीले चाहिँ अब फाइल भरेको छ, कति फर्म भरियो, कति फर्म भरियो, त्यसको लेखाजोखै छैन। तपाईँको 6 दिनसम्म पुलिसहरू पुरै त्यहीँ छ। अब उनीहरूको कुरा के हो भनेपछि अब यो 6 दिनसम्म हामी नदाप्दा त कोही न कोही त आउँछ, अनि आएपछि मार्ने मेन टार्गेट मलाई गरेको।
आउँछ।
ठ्याक्कै हेर्नुहोस्, फटाफट गोली चलायो त्यहाँ। त्यसपछि चाहिँ ओ मेरो परिवारले मार्दै के हो है यिनीहरूले भन्ने मलाई शङ्का भइहाल्यो।
हजुर।
अलि पछि चाहिँ त्यो टाइमको मान्छेहरू दाउरा जाने मान्छेहरूले त हेरेछन्, हेरेपछि उनीहरूले सोधै भने तपाईँको परिवार मारिदियो, फल्नाले मार्यो। तपाईँको अब जनयुद्धको थालनी बेला हामी चाहिँ अब 4-5 दिनसम्म हामी त्यो एउटा जङ्गलमा पाइन्छ त्यो लिउरो साग खाएर पनि हामी चाहिँ बाँचेका छौँ। अब कसैले घरमा जान त्यहाँ त आउने हो, पुलिस आयो ढुङ्गा हान्यो, अब झ्याल फोल्यो गयो, अर्को पुलिस आयो ढुङ्गा हान्यो झ्याल फोल्यो गयो।
अब पछि सेनाले झन् अब त्यो ढुङ्गा सुङ्गा माथि छाउने ढुङ्गा सब भ्याट्या भिङ्गा सब पछि हामी चाहिँ कार्यकर्ता म लगायत जो एमालेको मान्छे मरे पनि तल धाउने पोल्ने ठाउँ पुगेकै छ, कोही काङ्ग्रेसको मान्छे मरे पनि तल धाउने पुगेकै छ, अनि अरू कुनै राप्रपाको मरे पनि धाउने पुगेकै छ। त्यसरी उनीहरू मरेको घरमा जाने, मानासाना लग्ने होइन, सबै चिज गर्ने। त्यसले पछि प्रभाव धेरै पार्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि पछि एमालेहरू पनि फाट्दै यता आउँदै गरे, काङ्ग्रेसहरू पनि धेरै जसो आए होइन। पछि त काङ्ग्रेसहरू त्यहाँ त कहाँ लाग्छ भने यो पुलिसहरूले गर्दा भन्दा पनि पुलिसहरूले जताभावी मारे, जताभावी हाने होइन, माओवादी कहाँ छ कहाँ, जनतालाई चाहिँ मारे पेले।
कुरा त मलाई
यसले गर्दा भन्दा पनि काङ्ग्रेसहरू चाहिँ प्रायः चाहिँ अब यो पार्टीमा छैन। जस्तै तपाईँको यो उसमा रुगामा चाहिँ अब 5 जना कि 6 जना नेपाली काङ्ग्रेसको सदस्य देखाउँदा देखाउँदै मार्यो नि, त्यहाँबाट पनि काङ्ग्रेसहरू अलिक विचलित भयो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट। दर्शकबिन, 2052 सालबाट तत्कालीन नेकपा माओवादीले युद्धको थालनी गर्यो। जातीय र वर्गीय मुक्ति भन्दै एउटा देशभरि नै एउटा आन्दोलनको माहौल बन्यो। विभिन्न सिराबाट आएका व्यक्तिहरूले राजनीतिको लिडिङ अथवा नेतृत्व गरे। त्यस्तै रुकुमबाट अहिलेको पूर्वी रुकुम, जहाँ उहाँले पढाउँदै गर्नुहुन्थ्यो, शिक्षण पेसा पनि गर्नुहुन्थ्यो, त्यसपछि विभिन्न राजनीतिकका चरम हुँदै ठुलो सङ्गठन बनाउनु भयो, ठुलो जमात बनाउनु भयो, रुकुममा माओवादीमय बनाउनु भयो। त्यति बेला युवाहरूमा मोटिभेसनदेखि ल्याएर धेरै कुराहरूको विकास गर्नुभयो। त्यति मात्र होइन दर्शकबिन, जनयुद्ध सुरु यसकारण भएको थियो जहाँ वर्गीय र जातीय मात्रै होइन, अन्य मुद्दा पनि थिए, सामन्त प्रथाका मुद्दाहरू थिए। उहाँको परिवार त्यति बेला नेकपा माओवादीमा हुने हो, तर उहाँको श्रीमती महिला प्रथम शहीद, यो अहिलेसम्म राज्यको कुनै पनि निकायले हेरेको छैन र मूल्याङ्कन पनि गरेको छैन। उचित मूल्याङ्कन गरियोस् भन्न चाहन्छौँ। उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ रुकुमलाई त्यो माओवादी मैत्री, माओवादीमय बनाउनको लागि। रोल्पा र रुकुमलाई आधार इलाका बनाएर युद्ध लड्नेहरू, रुकुम रोल्पा बाहिरका मान्छेहरू अहिले ठुलो कुर्सी पाएर कुर्सीमा घुमिरहेका छन् र त्यही रुकुम रोल्पाका जनतालाई घुमाइरहे 12 वर्षसम्म। तर खै मुक्ति आन्दोलन, आन्दोलनको जुन आउन पर्ने निचोड खै यति बेला सम्पूर्ण माओवादीमा लागेका, त्यति बेला माओवादी विचारधारा बोकेका सबै ती कार्यकर्ताहरू रुष्ट छन्। पछाडिबाट माओवादी हुँ भनेर थपिएकाले बिल्डिङ खडा गरे, तर जो चाहिँ माओवादीमा लागेर आफ्नो परिवार, आफ्नो जिन्दगी, आफ्नो उमेर सबै नष्ट गर्यो, त्यो मान्छे आज खाडीको मुलुकमा गएर पसिना चुहाउँदैछ। यो कुराको पनि मूल्याङ्कन होस्। आज हामीसँग हुनुहुन्छ त्यही पूर्वी रुकुमलाई आधार बनाएर माओवादी जनयुद्धमा धेरै दुःख गरेर सङ्गठन निर्माण गर्नुभएका आदरणीय व्यक्तित्व कमरेड शिशिर भनेर उहाँलाई पार्टीको नामले चिन्थ्यो, मनप्रसाद श्रेष्ठ, पार्टीको नाम कमरेड शिशिर। उहाँसँग आज हामी कुराकानी गरेका छौँ र कुराकानीलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु। सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब जुन ऐतिहासिक जनयुद्ध 12 वर्षसम्म चलेको थियो नेपालमा, सशस्त्र जनयुद्ध, त्यसले धेरै कुराहरू परिवर्तन पनि गर्यो। त्यसले गर्दाखेरि नेपालका धेरै सेक्टरहरू सहज पनि भयो जनताको लागि। समग्र राजनीति अवस्था र त्यो जनयुद्ध र अहिलेको राजनीतिक अवस्था हेर्दाखेरि के चाहिँ विश्लेषण गर्नुहुन्छ?
अब यस्तो छ कि हेर्नुहोस्, जुन बेला हामीले चाहिँ 2052 सालदेखि जनयुद्धको थालनी गऱ्यौँ, सुरुवात गऱ्यौँ नि, अब त्यतिखेरको हाम्रो चाहिँ खास नीति भनेकै अब दीर्घकालीन जनयुद्ध हो, गाउँबाट सहर घेर्ने भन्ने रणनीतिका साथ हामी चाहिँ अब कार्यनीतिका साथ हामी अगाडि बढ्यौँ र त्यो चाहिँ अब धेरै सफलतामा पनि पुग्यो कि धेरै राम्रो पनि भयो र हामीले प्रचण्ड पथको पनि अब लियौँ।
हजुर।
अब प्रचण्ड पथलाई पनि हामी चाहिँ त्यसलाई पनि एकदम स्थापित गर्नुपर्छ भनेर पनि आयौँ। र त्यसो गर्दै आउँदाखेरि अब जब भर्खर भर्खरै यो शान्ति वार्ता भयो नि, त्यहाँसम्म पनि पार्टी करिब करिब ठिक ठिकै थियो।
हजुर
जब शान्ति वार्ता भइसकेपछि अब चुनाव आयो, चुनावमा चाहिँ अब माओवादी पार्टी चाहिँ पहिलो पार्टीमा पनि आयो, त्यहाँसम्म पनि ठिकै थियो हेर्नुहोस् होइन। तर त्यहाँबाट गर्दै जाँदाखेरि पछि अब प्रचण्डजीले चाहिँ एउटा त्यो कटुवालको केसमा चाहिँ राजीनामा दिनुभयो के अरे। अनि अब अघि नै पनि थोरै कुरो भयो नि, अब यिनी अब खरिपातीका बैठकहरू भए, पालुङटारका बैठक भए, भृकुटी मण्डपका बैठकहरू भए, यिनी बैठकहरूमा चाहिँ प्रायःजसो चाहिँ दुई तिनवटा दस्तावेज, अब बाबुरामको दस्तावेज एउटा, अनि प्रचण्डको दस्तावेज, अनि किरणको दस्तावेज, अब यिनीहरू आइराख्ने गरेका थिए। अब पछि गर्दै जाँदाखेरि अब भृकुटी मण्डपमा कुर्सीले हानाहान पनि भयो, सबै चिज भयो। त्यसले गर्दाखेरि पार्टी पनि अब विभाजन भयो। पार्टी विभाजन भइसकेपछि प्रचण्डजीलाई चाहिँ अलिकति धौठाम्ने पनि भएकै हो त्यतिखेर। र हामीले त्यहाँसम्म चाहिँ अब सहयोग समर्थन जति गर्नुपर्ने हामी गर्दै पनि आयौँ कि। र मेन कुरा के हो भने अब प्रचण्डजी मान्छे चाहिँ माहिर हुन्, तर डुब्न पनि सक्छन्। जब अहिले नेकपासँग अब जो अब एकीकृत एमालेसँग चाहिँ जो एकता गरे, यसले प्रचण्डलाई चाहिँ डुबाउनु पनि सक्छ, यसले चाहिँ अब प्रचण्डलाई माथि उठाउनु पनि सक्छ हेर्नुहोस्। त्यसैले चाहिँ अब अहिलेको परिस्थिति हेर्दाखेरि जनतामा पनि खासै त्यस्तो राम्रो प्रभाव देखिन्न कि। जति तपाईँको चाहिँ अब अहिले जनमुक्ति सेनाबाट छोडेकाहरू, अब जति जनमुक्ति सेनाबाट जो 5 लाख रुपियाँ पाएर निक्लिएकाहरू, तिनीहरू कुनै पनि यहाँ छैनन् हेर्नुहोस्। कोही विदेशका छन्, कोही चाहिँ सानतिना जग्गा किनेर यतै बसेका छन्, कोहीले बङ्गुर पालन गरेका छन्, कोहीले अब राँगा पालन बङ्गुर बेचिराखेका छन्, कसैले राँगा मासु बेचिराखेका छन्, कसैले अब ब्रोइलर कुखुरा पालिराखेका छन्। यस्तै यस्तै आफ्ना आफ्नै धुनमा छन् के हेर्नुहोस्।
हजुर,
पार्टीतिर चाहिँ खासै त्यस्तो प्रभाव छैन अहिले पनि।
छैन। अब अलिकति हजुरको विगततर्फ जाउँ। विगतमा त तपाईँको राजनीतिमा समग्र नेपालकै राजनीति भनौँ, विशेष गरी तपाईँ रुकुमबाट राजनीति सुरु गर्नुभएको थियो। शिक्षण पेसा छोडेर त्यही पार्टीमा लाग्नुभयो। अब अलिकति त्यो तपाईँको त्यति बेलाको जसरी तपाईँले गाउँ गाउँमा गएर सङ्गठन विस्तार गर्नुहुन्थ्यो, किनभने तपाईँ त नेपाली काङ्ग्रेसको बाहुल्यता भएको ठाउँमा गएर पनि सङ्गठन बनाउनु पर्ने हुन्थ्यो, कतिको गाह्रो हुन्थ्यो, के के गर्नुहुन्थ्यो तपाईँहरूले त्यति बेला?
अब यसमा भर पर्ने कुरा के हुने रहेछ भने हेर्नुहोस् कि मान्छेको शैलीहरू, मान्छेलाई शैलीले प्रभाव पार्ने।
हजुर
अब चाहे त्यो काङ्ग्रेस किन नहोस्, चाहे राप्रपा किन नहोस्, अब त्यसले प्रभाव पार्ने हो। त्यसलाई चाहिँ हामीले अब कताबाट चाहिँ अब तिनीहरूको विचारलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ त। त्यसरी जाँदाखेरि हाम्रो विचारले उनको विचारलाई जित्ने हो भने स्वतै उनीहरू चाहिँ हाम्रो पार्टीमा आउँछन्। एक दोस्रो कुरो काङ्ग्रेसहरू पनि जति चाहिँ आए नि, त्यो एउटा कुरा त मलाई कहाँ लाग्छ भने यो पुलिसहरूले गर्दा भन्दा पनि पुलिसहरूले जताभावी मारे, जताभावी हाने होइन, माओवादी कहाँ छ कहाँ, जनतालाई चाहिँ मारे पेले, यसले गर्दा भन्दा पनि काङ्ग्रेसहरू चाहिँ प्रायः चाहिँ अब यो पार्टीमा छैन। जस्तै तपाईँको यो उसमा रुगामा चाहिँ अब 5 जना कि 6 जना नेपाली काङ्ग्रेसको सदस्य देखाउँदा देखाउँदै मार्यो नि, त्यहाँबाट पनि काङ्ग्रेसहरू अलिक विचलित भए र कतिपय मयम भन्ने काङ्ग्रेसहरू चाहिँ सदरमुकाममा गएर बसे। अब स्थिति त्यस्तो हुँदै आयो। तर कस्तो हुन्छ भने हेर्नुहोस्, सङ्गठन सङ्गठित गर्ने मान्छेहरूलाई र त्यसलाई विस्तार गर्नेमा चाहिँ एउटा आफ्नो शैली व्यवहारले नै मान्छेहरूलाई चाहिँ नरम बनाउँछ कि। जस्तै अब रुकुमकोटमा हेर्ने हो भने तपाईँको चाहिँ एमालेको चाहिँ निकै गठबन्धन। पछि मैले त्यहाँ एउटा के सोचेँ भने ल अब हामीले जनसेवाको काम गर्नुपर्छ, समाजसेवी काम गर्नुपर्छ, मान्छे मरे पनि हामी धाउने पुग्ने, जहाँ मान्छे मर्छन् त्यहाँ गएर पनि हामी चाहिँ अब प्रोत्साहन दिने, यो खालको हामीले चाहिँ बनाउनु पर्यो भनेपछि पछि हामी चाहिँ कार्यकर्ता म लगायत जो एमालेको मान्छे मरे पनि तल धाउने पोल्ने ठाउँ पुगेकै छ, कोही काङ्ग्रेसको मान्छे मरे पनि तल धाउने पुगेकै छ, अनि अरू कुनै राप्रपाको मरे पनि धाउने पुगेकै छ। त्यसरी उनीहरू मरेको घरमा जाने, मानासाना लग्ने होइन, सबै चिज गर्ने। त्यसले पछि प्रभाव धेरै पार्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि पछि एमालेहरू पनि फाट्दै यता आउँदै गरे, काङ्ग्रेसहरू पनि धेरै जसो आए होइन। पछि त काङ्ग्रेसहरू त्यहाँ त नगण्यमा भयो नि, त्यस्तो भयो।
हजुर हजुर
त्यसैले मान्छेलाई के हो भनेपछि सङ्गठन विस्तार गर्ने धेरै कडा छ कि हेर्नुहोस्, मान्छे चुनौती छ।
चुनौती हो।
अब जस्तै तपाईँको जनमुक्ति सेनाहरूको कस्तो हुन्छ भने उनीहरूलाई एक शब्दले लड्ने र भिड्ने, उनीहरूलाई त त्यही हो नि।
हजुर
अब जनमुक्ति सेना उत्पादन गर्ने पनि त्यही सङ्गठन हुन्छ, त्यहाँ पठाउने कोटा आउँछ, कुन एरियाबाट कतिजना पठाउने त त्यो कोटामा पठाउन सक्नु पर्यो होइन।
हजुर
अनि जनमुक्ति सेना भनेकै के हो भने अब आउँछन्, आएपछि अब सङ्गठनहरूले चाहिँ अब खानपान सबै पकाइदिएर खुवाउने हो।
हजुर
अनि उनीहरू चाहिँ अर्को ठाउँ गए उनीहरूले सजिलो हुन्छ क्या।
हजुर
सङ्गठनलाई भनेको धेरै अप्ठ्यारो हुन्छ हेर्नुहोस्, यति अप्ठ्यारो हुन्छ कि तपाईँको चाहिँ अब कहाँ जनमुक्ति सेना आए त्यहाँ जानु पर्यो
हजुर व्यवस्था मिलाइदिनु पर्यो।
होइन, व्यवस्था मिलाइदिनु पर्यो त्यहाँ। अब कहाँ के के काट्नु पर्ने हो त्यो काट्ने, अब भात चामल भए दाल भए दुनियाँ चाहिँ अब ल्याउनु पर्यो।
अब अलिकति तपाईँलाई म यहीँनिर रोकेँ। जब तपाईँ सङ्गठन विस्तार गर्दै पार्टीको कामले हिँड्नुहुन्थ्यो, तपाईँको परिवार त घरमै हुन्थ्यो त्यति बेला?
नै यस्तो थियो, मेरो परिवार पनि पहिलो छोरी जन्मिउन्जेलसम्म चाहिँ यिनी पनि हिँड्या हुन्।
ए ए ए
पहिलो छोरी जन्मिउन्जेलसम्म हिँडे, पछि त्यो छोरी जन्मिसकेपछि अलि सकेन, नसकेपछि यिनी घरमै बसे।
हजुर हजुर घरमा बस्दाखेरि कहिलेकाहीँ
अब पछि घरमा भन्दा पनि हामी माइतमा बस्यौँ।
प्रहरीहरू गएर टर्चर दिने अथवा त्यस्ता खालका समस्या झेल्नु भएको?
नै त्यस्तो भएन खासै, कतिपय प्रहरीहरूले त भेटे पनि, तर चाहिँ खासै त्यस्तो भएन।
हजुर हजुर हजुर
अब हामी बस्ने माइतमा उनीहरूलाई त्यति थाहा पनि भएन कि।
हजुर
अब जस्तै तपाईँको चाहिँ अब गुनाममै भइदियो भएपछि त्यहाँ चाहिँ टर्चर हुने, त्यहाँ त आउने हो, पुलिस आयो ढुङ्गा हान्यो, अब झ्याल फोल्यो गयो, अर्को पुलिस आयो ढुङ्गा हान्यो झ्याल फोल्यो गयो।
हजुर हजुर
अब पछि सेनाले झन् अब त्यो ढुङ्गा सुङ्गा माथि छाउने ढुङ्गा सब भ्याट्या भिङ्गा सब बनाइदियो हेर्नुहोस्।
हजुर
तिनीहरू पनि भयो। पछि मैले चाहिँ यो शान्तिकाल आइसकेपछि त्यो घर पनि मैले बनाएँ, फेरि जरेदी भित्काएर बनाइयो। त्यसैले चाहिँ यही हो के हेर्नुहोस्, मान्छेहरूले चाहिँ दुःख बिर्सिन्छ अरे सुख सम्झिन्छ अरे के।
हजुर
मान्छेले दुःख चाहिँ कति पाइयो कति पाइयो हेर्नुहोस्। थालनी बेला तपाईँको अब जनयुद्धको थालनी बेला हामी चाहिँ अब 4-5 दिनसम्म हामी त्यो एउटा जङ्गलमा पाइन्छ त्यो लिउरो साग खाएर पनि हामी चाहिँ बाँचेका छौँ। अब कसैले घरमा जान दिन्न हेर्नुहोस् त्यहाँ।
हजुर
अब घर त्यहाँ एउटा गाउँमा जाने हो भने ल पुलिस आउँछन् है, ल छिटो भाग भन्ने भए कसैले खानै नदिने हेर्नुहोस्। लास्टमा हामी गर्दा गर्दा एउटा लाबाङ भन्ने गाउँमा गएका थियौँ, हामी 15-16 जना टिम थियो।
हजुर
त्यो खानासँग खाइयो। पछि चाहिँ गाउँमा कन्ट्याक्ट गरे, ल तिमीहरूको काम के छ त्यहाँ, हामी गरिदिन्छौँ भन्यौँ। पछि चाहिँ हामीले चाहिँ हेर्नुहोस् 15 दिनसम्म फल्याक बोक्थ्यौँ, त्यो घर छाने फल्याक माथि डाँडासम्म ल्याइदिने जङ्गलबाट, त्यहाँबाट गाउँले लग्ने, त्यस्तो पनि गर्यो हेर्नुहोस्।
हजुर।
त्यसैले अब तिनी तिनी कुराहरू जति दुःख पाइए जे भए होइन, तर मान्छेले चाहिँ अब सुखका कुरा पनि हुन्छन्, दुःखका कुरा पनि हुन्छन् कि। अब मैले भन्ने हो भने त मेरो जीवनमा त यति दुःख पाएको छु कि अब श्रीमती मारिदियो, पसलै चाहिँ सब लुटलाट बनाइदियो, अब भाँडाकुँडा जलाइदियो, घर भित्काइदियो, अब कति छ कति छ हेर्नुहोस्।
तपाईँको ठ्याक्कै यहीँनिर जोडौँ, कस्तो तपाईँको पहिलो श्रीमती भनौँ होइन, दोस्रो बिहे अहिले त, त्यति बेला के भएको थियो?
अहिले त दोस्रो बिहा
मोर्चामा उहाँ शहीद हुनुभएको थियो कि घरमै आएर प्रहरीले गोली?
होइन, तिनी त्यतिखेर चाहिँ घरैमा थिए, पसल थियो के अरे हाम्रो त्यो काक्री त्रिवेणी भन्ने ठाउँमा पसल थियो।
हजुर हजुर
त्यो पसल पनि मैले राख्ने थिएन, पार्टीले चाहिँ यहाँ कन्ट्याक्ट गर्ने हुन्छ, सम्पर्क कार्यालय बनाउने भनेर चाहिँ अलिकति तपाईसँग पैसा पनि छ, यो पैसाले चाहिँ थोरै चाहिँ सानोतिनो पसल गर्ने र माथि हुकामैको तक्सेराबाट आउने र यता लुकुमबाट यता र पश्चिमबाट आउने चाहिँ अब कन्ट्याक्ट अब तपाईँ चाहिँ त्यो गर्नु पर्यो भन्ने हिसाबले पार्टीले मलाई चाहिँ त्यो दियो।
हजुर हजुर। हजुर।
त्यो दिएको कति हो भने तपाईँको चाहिँ 50 साल 49 सालमा 49 सालमा त्यो दियो र हामी त्यहाँ पसल गर्न बस्यौँ त्यो मेरो शहीद परिवारसँग।
हजुर। 49। हजुर।
अनि छोरी एउटै थियो, अरू चाहिँ 4-5 वटा भए तर तिनी मरिहाले।
हजुर।
अनि त्यहाँ चाहिँ अब ठ्याक्कै कस्तो भइरह्यो भने म पनि त्यो दिन त्यहीँ पुगेको थिएँ, चैत्रको 5 गते म पनि त्यहीँ पुगेको थिएँ।
ए ए ए।
अनि हाम्रो दाई सभापति हुनुहुन्थ्यो के अरे पहिलेको, उहाँ पनि त्यहीँ मलाई भेट्न गएको।
हजुर।
अनि एकजना गाउँको मान्छे पनि त्यहीँ आएको थियो। फेरि हामीले पुरा सेन्ट्री राखेको थियौँ के अरे, अब पुलिस आउँछ भन्ने बित्तिकै हामी चाहिँ बाहिर गइहाल्यौँ।
हजुर। हजुर।
अनि मेरो परिवार त्यो दाईहरू चाहिँ त्यहीँ बसे, म हिँडिहालेँ।
हजुर।
ल पुलिस आयो है, यिनीहरू आइपुगेको छ भनेपछि म हिँडिहालेँ त्यहाँबाट। त्यहाँ हिँडिहाल्यो। त्यसपछि आयो, म अलि पारिबाट जङ्गलमा बसेको थिएँ, ठ्याक्कै हेर्नुहोस् फटाफट गोली चलायो त्यहाँ। त्यसपछि चाहिँ ओ मेरो परिवारले मार्दै के हो है यिनीहरूले भन्ने मलाई शङ्का भइहाल्यो।
हजुर।
अलि पछि चाहिँ त्यो टाइमको मान्छेहरू दाउरा जाने मान्छेहरूले त हेरेछन्, हेरेपछि उनीहरूले सोधै भने तपाईँको परिवार मारिदियो, फल्नाले मार्यो, फल्नाले मार्यो भने।
हजुर।
त्यसपछि म चाहिँ त्यहाँबाटै जङ्गलै जङ्गल लिएर गएर यहाँ गुनाम भन्ने ठाउँ जो मेरो जन्मिएको घर हो त्यतैतिर आएँ म, त्यही गाउँमा आएँ। त्यहाँ त हेर्नुहोस् त्यो पुलिसले 6 दिनसम्म छोडेन, त्यहीँ कुर्रै बस्या छ, त्यही मेरै पसलको चामल भात पकाएको छ खाछ, त्यहीँ चिनी छ, त्यहीँ चिनी मजासँग झेर चिया पकाइ खाछ, चियापत्ती त्यहीँ छ। अनि राम्रा राम्रा कपडाहरू लग्दै बाँड्दै त्यस्तो गरिदियो। हेर्नुहोस् स्वाही बनाइदियो त मेरो त त्यत्रो पसल। अनि सुन पनि लग्यो, 5 तोला कति 6 तोला कति हो त्यो सुन पनि लग्यो।
हजुर।
अनि नगद त जम्मा 75,000 रुपियाँ लग्या हो। अनि त्यस्तो त्यस्तोको पसलको सामानभरि सबै छरछित्यान। अब के छ
जब तपाईँ त्यो घटना भइसकेपछि तपाईँ चाहिँ पुरानो घर गुनामा जानुभयो, त्यहाँ चाहिँ त्यो शव दाह संस्कार गर्न पनि दिएन।
कहाँ दिने त, 6 दिनसम्म त्यहीँ छ तपाईँको, 6 दिनसम्म पुलिसहरू पुरै त्यहीँ छ। अब उनीहरूको कुरा के हो भनेपछि अब यो 6 दिनसम्म हामी नदाब्रे त कोही न कोही त आउँछ, अनि आएपछि मार्ने, मेन टार्गेट मलाई गरेको, अनि मेरो परिवारै मारिदिएपछि त अब यो त आउँछ।
आउँछ। हजुर। हजुर।
अब त्यो हो नि उनीहरूको खास चाहिँ योजना त। तर मेरो परिवारलाई मार्नको पछाडि वास्तवमा चाहिँ अब यो अब त्यहाँको महिला इकाइको पनि मान्छे हुन्, अध्यक्ष थिए तिनी। अनि त्यहाँ चाहिँ अब यताउता गर्ने फाट्टफुट्ट गर्ने, एकचोटि यो पुलिसहरूलाई पनि खेड्या हुन्। त्यो दुईजना साथीहरूले पक्राउ गरेर लियो बुर्तिबाङबाट, तिनीहरूलाई छुटाउनको लागि त्यहाँको महिलाभरि सबै उठे, अनि मेरै जहानको नेतृत्वमा उठ्या हुन्।
हजुर।
तिनी पनि सबै अब काङ्ग्रेसहरूले सबैले अब त्यो अब गेस गरिराखेका के अरे
तपाईँ यति दुःख गरेर सङ्गठन निर्माण गर्नुभयो रुकुममा, जस रुकुममा यति बेला रुकुम लगायतका जिल्लाले तपाईँलाई शिशिर भनेर चिन्छ, कमरेड शिशिर भनेर।
शिशिरै भनेर चिन्छ
तपाईँ मोटो मोटो हुनुहुन्थ्यो, म पनि सानो सानो थिएँ, तपाईँ ह्याट लगाएर त्यो त्यति मोटो मान्छे पनि कसरी हिँड्छ होला यो भन्ने लाग्थ्यो क्या हामीलाई, कौतूहल त लाग्थ्यो, हामी त डराउँथ्यौँ त्यति बेला। त्यति धेरै सङ्गठन बनाएर हिँड्नुभयो, एकदम मान्छेलाई मोटिभेसन गर्छ यो मान्छे चाहिँ टिचर पनि हो अरे, त्यही भएर चाहिँ यो मान्छे राम्रो छ भन्ने छाप पनि थियो तपाईँमा। त्यति धेरै दुःख गरेर सङ्गठन बनाउनु भयो, पार्टीलाई त्यो उचाइसम्म पुर्याउनु भयो, तर पछिल्लो समय तपाईँको जिन्दगीमा त्यत्रो घटनाहरू पनि भए, तैपनि तपाईँ विचलित नभएर पार्टीको लागि भनेर हमेसा हिँडिराख्नुभयो। तर पछिल्लो समयमा आएर पार्टी यसरी भताभुङ्ग हुँदाखेरि, विभिन्न धारमा जाँदाखेरि, जुन कम्युनिस्टको नीति भनिएको थियो, अहिले त कस्तो भइदियो भने टाउको खसीको राख्ने, शरीर कुकुरको बेच्ने भन्ने सम्मका उखानहरू हाल्न लागिसके त्यही माओवादीलाई, त्यही माओवादीकै मान्छेले, पूर्व माओवादीले।
कुकुरको
भनेपछि कस्तो लाग्छ? तपाईँले त धेरै दुःख गर्नुभयो, त्यो दुःखले त तपाईँ यो पार्टी त धेरै माथि जानु पर्थ्यो अथवा समाजले हेर्ने दृष्टिकोण अर्को हुनुपर्थ्यो भन्ने थियो, तर पछिल्लो समय झन्।
नै। अब यस्तो हो, हामीले अब पढ्ने पनि गरे हो।
हजुर।
अब एमालेलाई हामीले चाहिँ संशोधनवादी भनेर हामीले चिनेकै हो होइन। अब अन्तर्विरोधको कुरा गर्दाखेरि जस्तै प्रधान दुश्मन र गौण दुश्मनको कुरा हुन्छ। नेपाली काङ्ग्रेसलाई प्रधान दुश्मन नै भनिदिन्थ्यो, एमालेहरूलाई चाहिँ गौण दुश्मन नै भनिदिन्थ्यो होइन। अब तपाईँको अहिले जुन यो पार्टीहरू विभाजन भए, सबै चिज भए के, तर अब वास्तवमा हाम्रो लक्ष्य त के हो भनेपछि न्यूनतम नयाँ जनवाद हुँदै समाजवाद हुँदै साम्यवादमा पुग्ने हो। अब यहाँ त समाजवादको कुरो पनि छैन होइन। नयाँ जनवाद नै कता हराइराखेको छ, अब त्यहीँ अल्मलिराखेका छन्। अब तिनीहरूलाई पनि धेरै गाह्रो भइरहेछ। यी पार्टी पनि झन्डै झन्डै फुट्यो, अस्ति धौधौै अब के के गरिकन अब तालो तुल्लो गरेका छन् के र तालेको अब ठाउँमा चाहिँ त्यो छिटी च्यातिन्छ अरे कि।
हजुर हजुर
त्यसैले अब एक दुईमा विभाजन जसरी नै हुन्छ। त्यसैले चाहिँ अहिलेको पार्टीले अहिलेसम्म चाहिँ जनताको चाहिँ ठ्याक्कै एकदम मन जित्ने काम गर्न सकेका छैन हेर्नुहोस्। अब त्यतिखेरै पनि अब तपाईँको चाहिँ अब प्रधानमन्त्री प्रचण्डै हुने बेला पनि तपाईँको चाहिँ अब जन अदालतले फैसला गरेका मुद्दाहरू त्यत्तिकै छ। अनि तपाईँको चाहिँ अब जनसरकारहरू निर्वाचित भएर अब त्यहाँ चाहिँ जग्गा जमिन रजिस्ट्रेसन पास सबै भए। अहिले पछाडि यो शान्तिकाल आइसकेपछि तिनीहरूले आफ्ना जग्गा जमिनहरू फिर्ता लाग्ने भए। त्यो खै चुप लागेर बसेको छ हेर्नुहोस्, केही भएन होइन। अब त्यस्तै छन्, मै छु घाइते होइन, अनि यिनी घाइतेको चाहिँ हेरचाहै छैन, कसको कति भयो। हामीले चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो घर भित्किएको यिनी सबै कुराको कति हामीले चाहिँ अब फाइल भरेको छ, कति फर्म भरियो, कति फर्म भरियो, त्यसको लेखाजोखै छैन हेर्नुहोस् होइन। त्यसैले मान्छेहरू अहिले निराशा हुने कारण पनि यही हो कि अब जब जनयुद्धमा चाहिँ जति आश्वासनहरू आए नि, अब कतिपय अवस्थामा त झन् अब जनमुक्ति सेनालाई सुनको घडिया यस्ता समेत पनि आश्वासन दिए कि मान्छेहरूलाई चाहिँ उकास्ने त्यस्ता खालका पनि दिए। तर खै त जनमुक्ति सेनाहरूले सुनको घडी पाएको, झन् भएन भने ब्यारेकका जनमुक्ति सेनाहरूलाई पनि कम्तीमा सबैलाई भर्ना गर्नु पर्थ्यो होइन। मान्छेलाई यो अनफिट छ भन्दै निकाल्दै, अनफिट छ भन्दै निकाल्दै त्यस्तो गर्यो। वास्तवमा लक्ष्य त के हो भनेपछि वार्ता हुने बेलाको लक्ष्य त प्रचण्डले भनेको लक्ष्य त के हो भने हाम्रो जनमुक्ति सेना र उनको नेपाली सेनाले हामीले समायोजन गर्ने, तर त्यो समायोजन गर्दाखेरि हाम्रो जनमुक्ति सेनाले तिनीहरूलाई लिड गर्न सकोस्, नेपाली सेनालाई लिड गर्न सकोस्, यो हो नि लक्ष्य त, खास लक्ष्य त यो हो हेर्नुहोस्। तर त्यो भएन होइन, थोरै मान्छेलाई लियो अनि उही नेपाली सेनाकै छ यहाँ दबदबा,
जनमुक्ति सेनाको त नाम निशान नै सकियो।
नाम निशानै छैन हेर्नुहोस् त्यहाँ। अब त्यस्तो भइदियो। त्यसले पनि मान्छेहरू कस्तो भइदियो भनेपछि निराशा फैलियो, मान्छेहरूलाई गर्ने काम गर्न सकेन भन्ने धेरैमा छ कि हेर्नुहोस्। अब त्यसैले पनि अब प्रचण्डजीले पनि कम्तीमा पनि त्यहाँ नेकपासँग नगएर यो एकीकृत एमालेसँग नगएर आफ्नै तालले गइराखेको भए सायद यो पार्टी पनि फुट्दैन थियो,
बरु आफ्नै पार्टीहरूलाई मिलाउनतिर लाग्नु जानुपर्थ्यो।
मिलाउनेतिर जानु पर्थ्यो कि। सबभन्दा तपाईँको अब यो बादलहरू, विप्लवहरू, अब किरणहरू, यिनीहरूलाई एकता कसरी गर्ने र अब एकताबद्ध भएर आफू चाहिँ कसरी लड्ने, अब त्यसरी जानु पर्थ्यो। कोही कहाँसँग मिल्यो, अब भएन भने अब प्रचण्डजी कहिले काहीँ त अब काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, पहिले त काङ्ग्रेससँग मिलेरै प्रधानमन्त्री हुनुभयो। अब त्यस्तो समेत उहाँको त्यो छ कि त्यसैले खास त्यो चतुर्याइले मात्रै पुग्दैन जस्तो लाग्छ मलाई। अब प्रचण्डजी चतुर्याई त हो, अब तर त्यो चतुराईले सधैँभरि पुग्ला जस्तो लाग्दैन कि। आफ्नो खुट्टोमा बन्चरो आफै हानेको छ भनेको थियो कि, हुन पनि त्यस्तै हुने हो कि भोलि, हुन त होला उहाँको योजना एउटा होला, प्लान एउटा होला, तर पनि त भोलि त्यस्तो पनि त हुनसक्छ। म चाहिँ घाइते कस्तो भयो भनेपछि हेर्नुहोस्, म चाहिँ त्यो बेला चाहिँ स्वात्तै कस्तो थिएँ भनेपछि अब पूर्वी रुकुम भनेपछि सबैको इन्चार्ज थिएँ म। त्यो बेला चाहिँ कोलमा थिएँ हेर्नुहोस्, कोलमा थिएँ, कोलमा पनि पुलिस थियो।
हजुर
अनि हामी कहिलेकाहीँ त्यो पोलको घारी घारी माथि खालघारी भन्ने ठाउँतिर त्यतातिर सेल्टर लिएर बस्थ्यौँ। अनि कहिलेकाहीँ त्यो पोलदेखि पल्लोपट्टि बिरगुङ भन्ने ठाउँ छ, त्यतातिर सेल्टर लिएर बस्थ्यौँ। त्यस्तो छ, त्यस्तो थियो के। अनि एक दिन अब हामीले सेल्टर पोस्टहरू त यस्तो बनाएको थियौँ कि हेर्नुहोस् मान्छे बस्ने जस्ता, यस्तो राम्रो के पुरा चाहिँ त्यहाँ ढुङ्गा पन्छाएर लिपेर अझ हेर्नुहोस् चट्टै ओढार भएका, त्यहाँ जाने हो राति छपक्क त्यहाँ सुत्ने, त्यहाँ पुलिस को जाओस्। अनि हामी त्यही सेल्टरमा बसेका थियौँ, दुईजना थियौँ, एकजना मेरो गार्ड, एउटा राइफल थियो। हामी दुईजना त्यही ओढारमा गएर सुत्यौँ, खानासाना गाउँमा खायौँ। त्यसपछि गइयो, गइसकेपछि भोलिपल्ट बिहानै त्यहाँका मान्छेहरूले ल मास्टर भर्ना गर्ने हो, तपाईँहरू आइदिनु पर्यो भने। त्यसपछि हुन्छ त भनेर चाहिँ खाना खान गाउँ आयौँ। त्यो राइफल थियो, त्यसलाई यहीँ छोड्ने, सेल्टरमै छोड्ने, बेकार दिउँसो कहाँ अब यो राइफल भन्ने कुरा भयो। मसँग चाहिँ एउटा माउजर थियो। त्यसपछि हामी ओह्रालो झरेर चाहिँ तल राङ्सी गाउँमा आएर चाहिँ खाना खाइयो। अनि हामी चाहिँ स्कुलमा गएर शिक्षक पनि चयन गरियो। शिक्षक चयन गरिसकेपछि बल खेलौँ भने म त्यतिखेर फेरि धेरै बल खेल्न सक्ने, म धेरै बल खेल्थेँ कि। अनि त्यसपछि बल खेल्यौँ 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 खेल्यौँ, त्यहाँदेखि 3 कि 4 कति बजेको थियो, अब आयौँ गाउँतिर। गाउँतिर आइसकेपछि एकजना त्यहाँको टेकमान भन्नेले चाहिँ अब खाजा भुट्यो चियासित खाम भयो, लौ त भने खाजा भुटेर भर्खरै एक थाल खाजा ल्याइदिएको थियो, चिया दिएको थियो। त्यो एकन सुरुप खाने बेला त्यहाँको कटुवालले चाहिँ लौ पुलिसले यहाँ घेरा मार्यो भन्न आयो। त्यो पुलिस आएछ हेर्नु, माथि माथि जङ्गलै जङ्गल जङ्गलै जङ्गल आएछ। त्यो आइसकेपछि चाहिँ त्यहाँ घेरा मारिहालेछ हेर्नुहोस्। तर बाँच्ने बेला बाँचिँदो रहेछ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ चाहिँ। अनि त्यो मेरो गाद र म सँगसँगै त्यहाँबाट निक्ल्यौँ। त्यहाँबाट निक्लिने बेलामा उतातिर स्वाट्टै माथितिर पुरा घेरा हालेको रहेछ। अनि भट्टाभट गोली चलाइहाल्यो। अनि एउटा ठुलो ढिक थियो, त्यो ढिकबाट म हाम फाल्न सुरु गरेको थिएँ। त्यो मेरो गात चाहिँ त्यो तेर्सै उता डुग्रीको कुना कुना, म चाहिँ उँधो हाम फालेँ। उँधो हाम फाल्ने बित्तिकै मैले फेरि त्यो माउजर हातमै समातेको थिएँ। अनि ड्याम ड्याम हान्यो, एकचोटिको यता लछार मात्रै गयो, यहाँ स्वाट्टै छाला मात्रै खुल्काइदियो कि। अर्कोचोटि त यताबाट लागेको हेर्नुहोस्, यहाँ त यत्रो फालिदियो हेर्नुहोस्। यो राइफलको गोली फेरि यस्तो हुन्छ कि, यत्रो फालिदियो हेर्नुहोस्, यहाँ त हिँड्नै नसक्ने खालको बनायो। तर पनि मैले हिम्मत हारेन, यिनलाई त छोड्छु छोड्छु भने। अनि तल मूल बाटो छ, त्यो मूल बाटो मैले भेट्न गएँ। अनि त्यो मूल बाटोमा भेटेर ओहो हान्या छ, तलबाट नि हान्या छ, माथिबाट नि हान्या छ, अनि पछाडिबाट नि हान्या छ, तिन कुनाबाट हान्छ हेर्नुहोस्। त्यसपछि अब भेट्न भेट्न लाग्नु भने मैले आड लिन्छु, मैले पनि हानिहाल्छु। त्यस्तो गर्दै गर्दै आड लिएर हान्यो, त्यहाँ तिन पछि हेर्छन्, फेरि दौडिहाल्छु। फेरि बाटो पनि कस्तो परिदियो भने कि हेर्नुहोस्, ठ्याक्कै म यो दानामा निकल्छु, तिनी पुलिसहरू यो दानामा आउँछन्, यहाँबाट हान्छन्, म यता गैरामा पसिहाल्छु। अनि म यो दानामा निकल्छु, उनी यो दानामा यहाँबाट हान्ने बेला म यता गएर पसिहाल्छु। अनि म फेरि यो दानामा निकल्छु, उनी यो दानामा निकल्छन् उनीहरू, म यो दाना गइहाल्छु। त्यस्तो गर्दै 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 बाटोले पनि साथ दियो कि दियो। त्यसोले पर एउटा मूल बाटो छोडेर म चाहिँ स्वाट्टै लागिहालेँ जङ्गलको बाटो। ए रगत चाहिँ यति बग्यो, तर त्यो रगतभरि पुरा मैले 2-3 तला लगाएको थिएँ यहाँतिर ट्राउजरहरू, अनि तल सबै जुत्तामा त्यो एक थोपा रगत चुहेन। त्यसपछि चाहिँ हिँडेँ हेर्नुहोस्, मलाई ठ्याक्कै 6 गते फागुन 6 गते लाग्यो कि यहाँ घरती गाउँको 6 गते कब्जा भएको।
कुन सालमा?
57 हो कि 56 हो यस्तैमा। त्यसपछि चाहिँ हेर्नुहोस्, म तल त्यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल स्वाट्टै तल म खोलामा पुगेँ। ठुलो नदी छ हेर्नुहोस् त्यहाँ फेरि, यो तक्सेराबाट आउने नदी एकदम ठुलो छ, त्यहाँ तर्नै सकिन्न मान्छे। अनि तिनीहरू चाहिँ अलि माथिसम्म पुगे, दुईजना प्रहरी, तिनीहरू तल हेरे, म गएर त्यो पासा थाप्नेमा मिसिहालेँ।
अनि त्यो पासा थाप्नेहरू जता जता जान्छन् म उठुटै जान्छु। मलाई गोली लागेको छैन भनेको छैन होइन। अनि चाहिँ पछि तिन दुईटा पुलिसले, अनि तिनी दुईजना पुलिसले हेर्नुहोस् तल हेर्दासम्म हेरे फर्के। मलाई के लागेको छ फेरि यिनी दुईजना पुलिस तल झर्ने बेला त म यो खोलामा हाम फाल्छु, पौडी खेली पार्लोपट्टि गइहाल्छु। यिनी पुलिस त पौडी खेल्न सक्दैनन् होला, यिनीहरू कहाँ आउँछन्, फेरि पारीबाट यिनीहरू पौडी खेल्नुहुन्छ त म पारीबाट ढुङ्गा ढुङ्गाले कुचाइहाल्छु भन्ने सोचेको छु। तर तिनी पुलिसहरू फर्किहाले। अनि म पनि अब तिनी पुलिस फर्किसकेपछि म पनि त्यो पासा थाप्ने केटाहरूलाई चाहिँ छोडेर म पनि यता यो जाङको घुर्बाङ भन्छन्, जो कि हिँड्ने बेलामा 15 मिनट लाग्छ, त्यो बाटोलाई अलि परतिर गएँ, पानी बेसरी खाएको त पछि त यो घाउ दुख्न लाग्यो। हेर्नुहोस् हिँड्न सकेन, 2 मिनट 3 मिनट पाइला फाल्यो फेरि बङरङ्गै दल्यो, 2 मिनट 3 मिनट पाइला फाल्यो फेरि बङरङ्गै दल्यो। त्यसो गर्दै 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 म 2 घन्टाको त्यो घुर्बाङ भन्ने गाउँ पुगेँ। त्यहाँ पुगिसकेपछि त्यहाँ पनि मैले सङ्गठन विस्तार गरेको थिएँ। अनि त्यो सङ्गठनको अध्यक्षकै घरमा गएँ, के भयो के भयो सर भने, यहाँ गोली लागेको छ है भने। त्यसपछि चाहिँ कोहीले दुध ल्याइदिए, कोहीले फाँडो पकाइदिएका छन्, अब त्यो खाछु। पछि त्यो अध्यक्षले नै केटाहरू 5-6 जना केटाहरू जम्मा गर्यो, बोकेर मलाई चाहिँ यहाँ भन्ने ल्याएर त्यहाँ अहिलेसम्म पुलिस चाहिँ कहिले पनि गएको छैन त्यो ठाउँमा। हेर्नुहोस् नाखा गाउँबाट पाल्लोपट्टि छ नि, त्यो गाउँमा पुऱ्याए हेर्नुहोस् राति बोकेर। त्यहाँ चाहिँ अहिलेसम्म न सेना जान सकेको छ न पुलिस जान सकेको छ, बाटो चाहिँ ठुल्टा ठुलै छ, यस्तो भिड छ हेर्नुहोस्। तपाईँको 15-20 जना पुलिस गए पनि 1-2 जना मान्छेले ढुङ्गा हान्यो भने त्यहीँ खतम, त्यस्तो ठाउँ छ कि त्यो ठाउँ। त्यहाँ लगेर छोडे, त्यहाँ लगेर ए गोठबाङ भन्ने त्यो ठाउँको नाम गोठबाङ भन्नेमा लगे। त्यसपछि भोलिपल्ट त्यहीँकै साथीहरूले चाहिँ ल साथीले गोली लागेको छ हाम्रो सरलाई भन्न गए। गएपछि उनीहरूले अब यो मान्छे मऱ्यो भनेर मेरो साथीहरूले पनि मर्या लास खोज्ने रहेछन् त्यहाँ। अनि त्यसपछि ल ओहो बाँचेछ भने। त्यसपछि चाहिँ ठ्याक्कै म त्यहाँ चाहिँ 2 दिन कि 3 दिन बसेँ। अनि त्यो जनमुक्ति सेनाहरू पनि घरती गाउँ कारवाही गरेर यहीँ कुचिबाङको चाहिँ एउटा ठाउँमा चाहिँ त्यहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा भयो। त्यहाँ कन्ट्याक्ट भयो। त्यहाँदेखि यो विवश डक्टर के त्यो मसँग त्यहीँ बस्यो 15-16 दिनसम्म। अब सुई लगाउने, घाउ सफा गर्ने, त्यहीँ बस्यो। अनि सेनाहरू सबै त्यहाँ 2 दिन जति त्यहीँ बस्यौँ। अनि त्यहाँ फेरि हाम्रो बैठक पनि बस्यो, ल कहाँ हान्ने भन्ने चल्यो के त्यहाँ। अब कतिपयले चाहिँ मैकोटको हान्नुपर्छ भन्ने भयो, अब हामी धेरैले अब तक्सेर हान्नुपर्छ भन्ने भयो। पछि तक्सेरैको कुरो भयो। तक्सेरकै कुरा भइसकेपछि अब जनमुक्ति सेनाहरू अब यिनी पासाङहरू यिनीहरू अब सब कतातिर लागिहाले, म त घाइते। त्यहाँको अब व्यवस्थापन गर्ने भयो। अनि भैँसी खोज्न पठाएको छु। अब पछि त त्यो घरती गाउँ हान्ने बित्तिकै त कोलको पुलिस पनि भागिहाल्यो हेर्नु, तब मिसिन गइगयो। अनि त्यहाँ त फ्री भइहाल्यो। अनि त्यसपछि चाहिँ अब सेन्ट्री राखेका छन्, सबै गाई पनि खोजेको छ, भैँसी पनि खोजेको छ, सबै चिज खोजेको छ हेर्नुहोस्। त्यसपछि चाहिँ पछि कारवाही हुने बेलामा चाहिँ आइपुगे। 9 बजे हो, 9 बजे हान्ने भन्ने कुरा भयो त्यहाँ। त्यसपछि म पनि गएँ अदबारसम्म, तर मेरो घाइ चाहिँ सन्चो भएको थिएन, लौरो टेक्दै गइरहेको थिएँ। पछि यो पासाङजी यिनीहरूले जनार्दनजीहरूले तपाईँ फर्किनुहोस् यार, तपाईँको त्यो गाछ छ त्यो गाछसित गइहाल्नुहोस्, हुँ जानुहोस्, तपाईँ त्यहाँ अब भिडन्तमा भागाभाग हुन अप्ठ्यारो पर्छ भनेर म त्यो बाछी गाउँ भन्ने अलि वरबाट म फर्किहालेँ। फर्केर म त्यहीँ पुरानो सेल्टरमा आएँ। अनि त्यहाँ लडे हेर्नुहोस् 2 बजेसम्म, त्यो सब भाग्दो रहेछन् कि पुलिसहरू। 2 बजे आएपछि त अब लडाइँ गरेर उज्यालो हुने भयो, उज्यालो भइसकेपछि त हेलिकप्टरबाट खस्ने भयो, त्यस्तो रहेछ कि तिनीहरूको योजना। अनि 2 बजे चाहिँ पुलिसहरू सब आउने बेला झ्यापझिप लड्डा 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 6 बजिहाल्यो। 6 बजिहालेछ। अनि त्यसपछि चाहिँ अब पछि हेलिकप्टर आउने बेलामा हेलिकप्टर पनि देखु डाँडाबाट हानेको हाने गर्दाखेरि त्यो पनि फर्किहाल्यो।
फर्केर चाहिँ अर्को बाटो बस्न आयो। अनि हामी चाहिँ खालगारी भन्छन् त्यहाँ पोस्टमा चाहिँ अब सेना पनि त्यही छ, अब दाल भात तरकारी मासु पाए सब ठिकै छ। आयो फटाफट खायो, फटाफट खायो। त्यसपछि अब त यहाँ पनि आउँछ पुलिस त भनेर हामीलाई अब त्यहाँको अब सब सार्छ भन्ने कुरा थाहा भएन। पछि चाहिँ त्यहाँको एकजना मान्छे आयो, साँझ साँझतिर आयो, अब राति भाग्ने, अब रातितिर जाने हो भन्ने कुरा भइरहेको थियो, असफल भयो। त्यसपछि चाहिँ साँझ साँझतिर एकजना मान्छे आयो तलबाट, सब उठायो हेर्नुहोस्, माथि हुकाम मैगुट पनि उठाइहाल्यो अरे, तक्सेराको सबै उठायो, अब रित्तो भयो भन्यो। त्यसपछि जनमुक्ति सेनाहरू हाइसुक्को भइहाल्यो, आ बस्ने आज यतै रमाइलो गर्ने हो भने। अनि त्यहीँ बसेँ अर्को दिनसम्म। अनि भोलिपल्ट राति चाहिँ त्यहाँबाट फेरि अब यताकताको अर्को कारबाही थियो के अरे, त्यता लाग्यो।
हजुर। अहिले तपाईँले बिचमा पनि कुरा जोड्नु भएको थियो, तपाईँले त्यत्रो घाइते पनि हुनुभयो, तैपनि तपाईँभित्रको त्यो प्यासन जुन थियो नेकपा माओवादीप्रतिको त्यो हराएन, अझै तपाईँ झन् त्यसले ऊर्जा दियो तपाईँलाई। अनि धेरै नेताहरूसँग भेट्नुभयो होला, जस्तै अहिले पोस्टमा धेरै ठुल्ठुलो राज्यका ठुल्ठुला निकायमा त्यही नेताहरू हुनुहुन्छ, उनीहरूसँग तपाईँको त निकट थियो हिजोको दिनमा, त्यो युद्धकालमा सामिप्यता थियो, भाइ भाइको दाइ भाइको जस्तो नाता थियो। अहिले कुरा हुन्छ कि हुँदैन कोही नेताहरू?
नै अहिले त म भेटघाट गरेकै छैन।
हजुर
पहिले यो जो स्थानीय चुनाव भयो नि,
हजुर
त्यो बेला चाहिँ अम्बापुरमा एउटा कार्यक्रम राखेका थिए माओवादीहरूले, त्यहाँ चाहिँ जनार्दनजी नै आउनु भएको थियो, अनि दलजित पनि आउनु भएको थियो।
हजुर हजुर
त्यहाँ मलाई बोलाइ पठाए, अनि मैले मानेन।
हजुर
म विप्लवमा गइसकेका मान्छे, तपाईँहरूसँग छलफल गरेर के गर्ने भन्ने मैले यस्तै जवाफ दिएँ। त्यो बेला त हाम्रो भर्खरै एकता एकता भएको थियो।
हजुर।
त्यहाँदेखि चाहिँ पछि दलजित आफै आएर तपाईँले चाहिँ पूर्वी बेल्टको चाहिँ समन्वय समितिको संयोजक बनाउँछौँ, यिनी विप्लव सिप्लव छोड्ने भन्ने कुरो गरे। त्यसपछि मैले चाहिँ भयो यिनी समन्वय समिति पनि मलाई चासो पनि छैन, पछि हेर्दै जाउँला भने। त्यसपछि म नमाने। त्यहाँबाट म चाहिँ अब यिनी जनार्दन शर्माहरूसँग यिनीहरूसँग अब कहिले मैले भेटघाट पनि गरेको छैन।
त्यो हिजोको त्यो दुःख सम्झिँदाखेरि तपाईँको त्यो जुन दुःख पीडा थियो, त्यो पीडाको तपाईँको मूल्याङ्कन गरेनन् उनीहरूले कि?
नै त्यही त भन्ने नि, मान्छेहरूले चाहिँ अब हेर्नुहोस् के यो माओवादीभित्र पनि कस्तो भइदियो भनेपछि जसले चाहिँ अलिकति घुँडा दल्यो, अब जो अलिकति चाहिँ नेताहरूको नजिक पुग्यो, ती मान्छेहरू अगाडि भए होइन, ती मान्छेहरू चाहिँ अब त्यहाँको चाहिँ स्वकीय सचिव बने होइन। जो मान्छेहरू चाहिँ जसको चाहिँ अब नेताजीहरूको चाहिँ अब लोलोपोटो गर्ने, नेताजीहरूले चाहिँ राम्रो गर्ने, ती मान्छेहरू चाहिँ अब माथिल्लो माथिल्लो पोस्टमा नै पुगे। हामी मगरहरू कस्ता परिदियौँ भनेपछि सोझोको सोझो, कसैले कसैको मतलब छैन, कसैसँग चाहिँ घुँडा ढस्नु पनि छैन, आफ्नो बुद्धि विवेकले चाहिँ अगाडि गइन्छ त्यो ठिक छ, होइन भने घुँडा धसेर चाहिँ अगाडि जान यो ठिक छैन भन्ने मलाई त्यही हो हेर्नुहोस्। र अहिले पनि म त्यही हो, कसैको घुँडा धस्नुपर्ने स्थिति छैन।
अहिले पार्टीहरूबाट न्युट्रल हुनुहुन्छ।
पार्टीहरूबाट मैले त अहिले विप्लव सिप्लव पनि छोडिदिएँ, अहिले 2.5-3 वर्ष भइहाल्यो कन्ट्याक्ट नभएको।
हजुर।
अनि 2.5-3 वर्ष भयो, उनीहरूले अलि पछि 5-6 महिनाकोसम्म चाहिँ कन्ट्याक्ट गरिरहेको थिएँ। पछि चाहिँ
जनताको लागि भनेर हिजोको दिनमा मुद्दा उठाउनु भयो, आज तपाईँ यसरी भाग्न मिल्छ त्यही पार्टी छोडेर?
नै भाग्ने भन्ने कुरा यस्तो हुने रहेछ कि हेर्नुहोस्, पार्टीको अब नीति कस्तो हुने हो त, तिनीहरूको कार्यनीति र रणनीति के हो त, यसमा सबैलाई समेटेर जाने, जनतालाई चाहिँ अब सुसज्जित तरिकाले चाहिँ लग्ने होइन, यस्तो हो नि त। वास्तवमा त हामी युद्धमा हुने बेला त जनतै सेना हुने हो भन्ने हो। खै जनतालाई तालिम होइन, जनतालाई तालिम त छोडौँ, कोही घाइतेले पैसै पाएको छैन, कतिपयको घर जल्या छ पैसै पाएको छैन, कतिपयको त्यो रजिस्ट्रेसन गरेको जग्गाहरू चाहिँ फिर्ता लगेका छन्, त्यसको केही भएको छैन, जनालतले फैसला गरेका मुद्दाहरू त्यो त्यत्तिकै रिहा भएको छन्, त्यत्तिकै थन्किएका छन्, तिनी केही भएको छैनन्। अहिले त झन् त्यो कुरै उठ्न छोडियो। अब भनेपछि यही त हो कि हेर्नुहोस्, मान्छेहरूमा चाहिँ पलायनता हुने, अनि अब विचार त कम्युनिस्टतिर किन नहोस् होइन, म कुनै यस्ता काङ्ग्रेस साङ्ग्रेसले समर्थन गर्ने राप्रपा समर्थन गर्ने म त्यो छैन। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ मैले समर्थन गर्छु, तर यिनीहरूले सही नीति ल्याउनुपर्छ कि मान्छे चाहिँ जनतालाई प्रभाव पार्ने तरिकाको हुनु पर्यो। अहिले चाहिँ सर्वत्र चाहिँ अब तपाईँको चाहिँ अब यो सरकारको पनि एकदम आलोचना आइरहेको छ। अब प्रचण्डजीको त झन् अब कति हो कति हो, यो अब विलिन भयो, अब यो अब एमालेमा गइकन यो विलिन भयो भन्ने कुराहरू पनि उठिरहेका छन्।
अब एकपटक एउटा प्रश्न तपाईँ, किनभने हिजोको दिनमा सबैसँग निकट भएको नाताले यो प्रश्न सोध्छु म, फेरि प्रचण्ड आएर तपाईँहरूलाई, विप्लवलाई, सबै पार्टी जुन माओवादी थियो हिजोको एउटा माओवादी भट्टराईलाई कन्भिन्स गरेर फेरि एउटा पार्टी बनाऊ भनेपछि तपाईँको अभियान चल्छ कि चल्दैन?
नै त्यो त यस्तो हो, अब कम्युनिस्ट पार्टीको सिद्धान्तै के हो भने एक दुईमा विभाजन हुन्छ, तर त्यो फेरि मिल्न पनि सक्छ, तर थोरै मात्रामा। त्यसैले अब प्रचण्डजीको त्यस्तो पहल पनि हुन सकेको छैन कि। जस्तै तपाईँको चाहिँ अब बादलहरूसँग पहल गर्नुभयो, बादलहरू गए, अहिले गृहमन्त्री पनि भए आदि इत्यादि भए, तर उनले विप्लवसँग पनि अब कसरी हुन्छ, उनलाई पनि एकता गर्ने, अब वैद्यहरूलाई पनि एकता गर्ने, जो
अब वैद्य र विप्लव त संसदीय व्यवस्था नै मान्दैनौँ हामी भन्नुहुन्छ उहाँहरूले।
अब त्यो अघि नै एकचोटि तपाईँले कुरो गर्नुभयो नि त, अब त्यो त्यतिखेर हामीले पढ्ने बेला पनि संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने कुरा हामीले पनि त्यतिखेर बुझेकै हौँ होइन। अब त्यही ठाउँमा तिनीहरू चाहिँ रलमल्ली राखेका छन्। यो ठाउँमा नरलमल्लिकन चाहिँ अब हामी चाहिँ अर्को बाटो जानुपर्छ भन्ने पनि त्यो बेला चाहिँ फाट्ने बेला पनि धेरै कुराहरू उठेका हुन्। त्यो फाट्नुभन्दा अगाडि पनि यो खरिपाटी बैठकमा पनि उठ्या हो कि अब संसदहरूले सदनबाट सङ्घर्ष गर्ने, अरू जनताले चाहिँ सडकबाट गर्ने, सडक र सङ्घर्षको चाहिँ दुवै लग्ने भन्ने कुरा हो। त्यो पनि गएन हेर्नुहोस् होइन। त्यो गर्दै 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 जाँदाखेरि अब स्थिति चाहिँ अब झनै खस्किँदै गयो कि त्यस्तो भयो। तैपनि अब कस्तो हो भनेपछि हामीले चाहिँ जति सङ्घर्ष गरियो, जे जति ज्यान गुमाइयो, जति सुकै दुःख पाइयो, तर पनि कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ। मेरो चाहना यो हो हेर्नुहोस्, कम्युनिस्टहरू एक ठाउँमा भएर चाहिँ उभिनुपर्छ। अब यहाँ चाहिँ अब कम्युनिस्टहरू एक ठाउँमा भएर अब तपाईँले हाम्रो अब नेपालमा समाजवाद कसरी स्थापना गर्ने त, यसको लक्ष्य उद्देश्य हुनु पर्यो कि यसको कार्यनीति र रणनीति हुनु पर्यो त्यो ठाउँमा पुग्नको लागि होइन। अब जस्तै जनयुद्ध कालमा दीर्घकालीन जनयुद्ध भनेको अब माओले चाहिँ गरे हो होइन, रुसमा चाहिँ लेनिनले फेरि सशस्त्र विद्रोहबाट गरे हो सत्ता कब्जा। त्यसैले चाहिँ अब तपाईँको यो समाजवादी व्यवस्था ल्याउनको लागि पनि धेरै समस्याहरू छन् कि जनतालाई एकत्रित गराउनु पर्यो, सबभन्दा सेनालाई एकत्रित बनाउनु पर्यो होइन, मेन कुरा प्रहरीलाई एकत्रित गराउनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ अब समाजवादलाई ल्याउने कुरा हुन्छ। त्यत्तिकै चाहिँ समाजवाद भनेर मुखले फुकेर त हुँदैन, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्नुपर्छ। त्यसरी मात्रै हो कि हेर्नुहोस्।
अब हामी अन्त्य अन्त्यतर्फ छौँ। धेरैजना सेनाहरूको हामीले इन्टरभ्यू ल्यायौँ। कति सेनाले, मैले धेरैसँग यही प्रश्न राख्ने गरेको हुन्छु, धेरै सेनाले के भन्नुभयो भने नलिनुहोस् मेरो इन्टरभ्यू नलिनुहोस्, घाइते हुनुहुन्छ उहाँ, किन भनेर प्रश्न गर्दा मलाई लाज लाग्छ माओवादी हुन, म त्यो गाउँमा हिजो परिवर्तनको लागि भनेर त्यहाँका मान्छेहरू शोषक सामन्त वर्गलाई पिटेर ठाउँमा ल्याएको मान्छे, तर अहिले शान्ति आइसकेपछि मलाई बहिर्गमन बनाएर 21,000 रुपियाँ दिएर मलाई सेनाबाट घर फर्काइए। फर्काइसकेपछि फर्केर म त्यही ठाउँमा गएँ, त्यही गाउँमा थुइयो भनेर मलाई थुके। अनि त्यसपछि अहिले मैले टाढै कैलालीमा हुनुहुन्छ उहाँ, रुकुमकै हुनुहुन्छ, उहाँले चाहिँ मलाई अहिले लाज लाग्छ, मलाई यो ठाउँमा फेरि म छुट्टै मान्छे भनेर बसिरहेको छु यहाँ, अब फेरि माओवादी भन्ने मलाई यो गाउँले हेप्छन् भनेर उहाँले उत्तर दिनुभयो, रुनुभयो। हामीले इन्टरभ्यू पनि खिचेनौँ। तपाईँ पनि हिजोको त्यसरी सङ्गठन निर्माण गर्नुभएको थियो हिजोको दिनमा, तिनीहरू त रुन्छन् त आज तपाईँ त्योदेखि तिनीहरूको पहल गरिदिने ठाउँमा तपाईँ पनि त्योबाट निस्किएर एका ठाउँमा आउनु भएको छ। उनीहरूले त तपाईँलाई सम्झिन्छन् होला, तपाईँले हिजो कन्भिन्स गरेका दिनहरू सम्झिन्छन् होला।
नै यस्तो हुन्छ। अब यो कुरा त उहाँले भन्नुभयो, यो स्वाभाविक कुरा हो। जस्तै म पनि कहिलेकाहीँ रुकुम रोल्पातिर पुगेँ भने उहाँहरूले सोझै भन्नुहुन्छ कि अब तपाईँ चाहिँ किन न्युट्रल हुनुभयो त, के कारण छ त भन्ने भयो। अब माओवादीले जित्ने पनि त्यही रुकुम रोल्पा मात्रै हो। हेर्नुहोस्, बाहिर धेरै गाह्रो छ। अब अहिले अब नेकपा बनाएर अब एमालेसँग मिलेर जित्लान्, त्यो आफ्नो ठाउँमा छ। होइन, माओवादीको माओवादी एक्लै लड्ने हो भने अहिले तेस्रो पार्टी भएको छ, अहिले चौथोमा पनि गाह्रो छ हेर्नुहोस्। अनि यस्तो स्थिति छ हेर्नुहोस्।
हजुर।
अब प्रचण्डको पनि यो चलाकी हो कि अब हामीले यहाँबाट चाहिँ सक्दैनौँ, अब नेकपा बनाइकन अब एमालेसँग मिलेर नै गयौँ भने राम्रो हुन्छ भन्ने नै हो कि।
अनि अब अन्त्यतर्फ छौँ, तपाईँलाई अब समग्रमा त्यो फ्ल्यासब्याक फर्केर हेर्दा माओवादीमा लागेर मैले सङ्गठन निर्माण गरेर माओवादी जन्माएर मैले ठिक गरेछु जस्तो लाग्छ कि कहिलेकाहीँ होइन मैले बेकार गरेँ, खेर गयो मेरो समय भन्ने लाग्छ?
नै त्यो त यस्तो हो हेर्नुहोस्, अब मैले जे जति आफ्नो चाहिँ श्रम, आफ्नो विचार जति म दौडधुप सबै गरेँ त्यो सबको लागि गरेँ। किनभने त्यो त्यस्तो चाहिँ नगरेको भएपछि माओवादी यत्रो चाहिँ हुने पनि थिएन, त्यसमा मेरो गर्व छ हेर्नुहोस्। अब के हो भनेपछि विचारहरूमा चाहिँ टक्कटुक्क नमिलेपछि चाहिँ अब न्युट्रल बस्न चाहिँ एउटा कुरा हो कि, तर चाहिँ अब जे जति गरियो त्यो पार्टीले मूल्याङ्कन गर्ने कुरा सकेका छैन होइन। अब मान्छे चाहिँ मेरो शहीद धनमाया श्रेष्ठ भनेको जनयुद्धकै पहिलो महिला शहीद हो, तिनको अहिलेसम्म कुनै मूल्याङ्कन गर्न सकेका छैन हेर्नुहोस्, त्यत्रो ठाउँमा पुगेका छन्, के मूल्याङ्कन गर्न सकेका छैनन्। यो परिवारलाई के छ त, खानपिन कस्तो छ, अहिले लाउन लगाउन के छ होइन, दुःख छ कि ठिक छ कि कस्तो छ कि भन्ने चाहिँ कुनै प्रश्न छैन। अथवा तिनीहरूले योसम्म गर्न सकिन्थ्यो कि अब नेपालकै पहिलो महिला शहीद भएपछि उनीहरूले ठाउँ ठाउँमा स्तम्भहरू राखिदिने होइन, बनाउने, तिनको चाहिँ एकदम मूर्तिहरू चाहिँ तयार गरेर भन्ने हो भने अरूको यहाँ छन् नि त, तपाईँका चाहिँ मदन भण्डारीका चाहिँ अब त्यही छन्, बीपी कोइरालाको चाहिँ त्यस्तै ठाउँ ठाउँमा बनाएका छन्। त्यस्तै जनयुद्धको, नेपालको जनयुद्धको प्रथम महिला शहीदको नाममा केही गर्न किन सकेनन् त? नेपालकै प्रथम महिला शहीद हो नि त मेरो जहान त,
तपाईँ आफै पीडामा हुनुहुन्छ।
केही गर्न सकेका छैन हेर्नुहोस्। अब तपाईँको मैले भन्ने हो भने त यिनी कुराहरू यो लोकतान्त्रिक गणतन्त्र आइसकेपछि यिनी कहाँ बीपी चोक, कहाँ महेन्द्र चोक, कहाँ अब बीपी मेमोरियल अब हस्पिटल भए, यस्ता यस्ता कुराहरू छन् नि, यिनी कुराहरूले सब हटाइदिनुपर्छ कि। हटाएर मात्रै एकदम यो लोकतान्त्रिक गणतन्त्रभित्र सुहाउने खालको चाहिँ नाम राख्नु पर्यो। यहाँ त दुनियाँ नेताको नाममा चाहिँ अब खोल्दै जाने, दुनियाँ नेताकै नाममा चाहिँ हुँदै जाने, यो प्रवृत्ति त राम्रो होइन नि।
समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।